नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोदावरी एफएमको। र आज हामी भजनी क्षेत्रमा छौँ। खास गरी भजनी क्षेत्र विकासको सम्भावना भएको क्षेत्र, यद्यपि यहाँ धेरै समस्याहरू छन्। यो विषयमा कुराकानी गर्न हामी भजनी नगरपालिकाका प्रमुख मेयर शेरबहादुर चौधरीसँग कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अब आज यो धेरै ठाउँहरू हामीले हेऱ्यौँ, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले पनि धेरै ठाउँ हेर्नुभयो, यहाँले पनि भयो। यहाँको खास समस्या के के छ?
भजनी नगरपालिकामा विशेष गरिकन यो ठाउँको सबभन्दा ठुलो समस्या बाढी प्रभावित क्षेत्र हो। यो ठाउँमा गत वर्ष 2600 हेक्टर जमिन पुरै डुबानमा पर्यो र धेरै जमिन कटानमा, नदीको कटानमा गएको अवस्था छ। डुबान, कटान र पटानले गर्दाखेरि असाध्यै समस्या हुन्। बाढी पीडित को समस्यालाई कसरी हल गर्ने, यो हामी हाम्रो ठाउँबाट पहल गरिराखेका छौँ र सम्बन्धित निकायमा पनि यो विषयमा चाहिँ ध्यान जाओस् भनेर हाम्रा भनाइ प्रत्येक ठाउँमा चाहिँ हामी बोलिराखेकै छौँ, पहल पनि गर्दैछौँ।
अब यहाँको समस्या कैलालीको खास गरी सबैभन्दा बढी डुबान क्षेत्र हो यो, र विगतमा जनप्रतिनिधिहरू थिएनन्, आम जनताले यो समस्या अझ बढी झेलिरहेका थिए। यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि यो वर्ष यो समस्याले समाधान पाए कि पाएन?
यो वर्ष गत वर्षभन्दा धेरै कम डुबान परेको अवस्था छ। बाली नयाँनाले असाध्यै राम्रो छन् यसपालि र हामी यो वर्ष धेरैजसो ठाउँलाई चाहिँ पानीको निकासा हुने नालीलाई झारी सरसफाइ गरेर निकासा पनि गऱ्यौँ र अर्को चाहिँ उच्च माटो पटानी सहितको ग्राभेल पनि हाल्यौँ र त्यसले गर्दाखेरि बाटोको पनि काम गर्यो त्यसले र तटबन्धनको काम पनि गर्यो। बाटो र तटबन्धनको काम गर्दाखेरि जनताहरू यसपालि चाहिँ गत वर्षभन्दा धेरै उन्मुक्ति पाएका छन्। यसपालि त्यस्तो धेरै समस्या हामी पाएनौँ। गत वर्ष हामीसँग वडा नम्बर 1 मात्रै छोडेर बाँकी सबै वडामा डुबान परेको थियो। यसपालि वडा नम्बर 5 का कुलिया भन्ने गाउँमा 14 घर परिवार चाहिँ असाध्यै पीडितमा परे र केही वडा नम्बर 7 का केही घर परिवारहरू र वडा नम्बर 5 का आंशिक क्षति भएको अवस्था चाहिँ छ। अरू ठाउँमा धेरै समस्या भइरहेको।
अब यो त हामीले समस्याको कुरा गऱ्यौँ। भजनी आफैमा पनि सुदूरपश्चिम प्रदेशको पुरानो बस्ती हो, निकै पुरानो बस्ती हो। यहाँ सम्भावनाका कुराहरू पनि रहेछन्। तपाईँले ताल पनि देखाउनु भयो, त्यो ताललाई पनि पर्यटक क्षेत्र बनाउन सकिन्छ। सीमा हामीले हेऱ्यौँ, भन्सारको अवस्था नाजुक रहेछ। 8 वर्ष अगाडि निर्माण कार्य सुरु गरेको पुलको अवस्था त्यस्तै रहेछ, बाटोघाटोको अवस्था त्यस्तै रहेछ। यसमा के छ यहाँहरूको ध्यान?
हामी यो ठाउँलाई यद्यपि सबैको ठाउँलाई व्यवस्थित गर्न सक्यो भने भजनी नगरपालिकालाई सुन्दर नगरपालिका बनाउन सकिन्छ। यो ठाउँमा थुप्रै हामीसँग ताल तलैयाहरू छन् र ती ताल तलैयाहरूलाई व्यवस्थित गर्न सक्यो भने थुप्रै पर्यटनहरूलाई भित्राउन सक्ने आधार छ। भजनी नगरपालिकाको सौन्दर्यता नै यहाँको ताल तलैया हो। भजनी नगरपालिकाको सौन्दर्यता नै यो ठाउँमा चाहिँ विश्वबाट दुर्लभ भएका चाहिँ जनावर यहाँको डल्फिन छन्। हामीसँग डल्फिन एरिया पनि हामी हेऱ्यौँ। त्यसपछि गएर चराचुरुङ्गी पनि असाध्यै यो ठाउँमा विश्वमा नदेखिने चराचुरुङ्गीहरू यहाँको ताल तलैयाहरूमा देखिन्छन् र यो ठाउँमा विशेष गरिकन भजनी नगरपालिकालाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने सायद लाग्छ मलाई सुदूरपश्चिममा सबभन्दा बढी चैते धान उत्पादन हुने क्षेत्र यही हो।
चराचुरुङ्गी
चैते धान उत्पादन गर्न सक्यो भने यो ठाउँमा थुप्रै गरिब र थुप्रै जनताहरू भोकमारीबाट हुन्छन्, त्यो समस्या समाधान गर्न सकिन्छ। त्यस्तो अवस्था छ। त्यसो हुँदाखेरि यो नगरपालिका धेरै
सीमाको पनि फाइदा यहाँले जस्तो भन्सारको कुरा प्रदेश सरकार केन्द्र सरकारले चासो दिएको छ कि छैन, यहाँको पहल के छ? सीमा पनि अव्यवस्थित रहेछ, चोरी निकासी पनि सबैभन्दा बढी यही क्षेत्रबाट हुन्छ। फेरि
अहिले हामी हेर्दैछौँ सीमामा पनि पटक पटक हाम्रा विवादहरू भइराखेका हुन्छन्। सीमा 107 नम्बर पिल्लर छ, वडा नम्बर 3 कुसुमघाट भन्ने ठाउँमा त्यो विवादित एरिया भएको हुँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्न सक्ने हो भनेर हामी हाम्रो ठाउँबाट मात्रै नभएर हामी माथिल्लो निकायमा पहल गरिराखेकै छौँ र त्यो पिल्लरहरू भत्काइएको केही वर्ष अगाडि विद्यार्थीहरूको आन्दोलनमा त्यो पिल्लरहरू भत्काइयो। अहिले चाहिँ पुनर्निर्माण भएको अवस्था छैन। र मुख्य जो जङ्गे पिल्लर हो, जङ्गे पिल्लर नदीको बिचमा, मोहना नदीको बिचमा जाँदाखेरि त्यसलाई कटान गरेर कुन ठाउँमा लग्यो भन्ने थाहै छैन, अत्तो पत्तो नै छैन। त्यसो हुँदाखेरि यी सीमाका केही विवादहरू छन्। अब यसलाई कसरी हल गरेर जाने एउटा समस्या त्यहाँ छँदैछ। अर्को यो खुल्ला नाका छ, यो खुल्ला नाकामा पनि हामी विभिन्न किसिमको यो ठाउँमा माल सामान ओसार पसारहरू भइराखेका छन्। खुल्ला नाकाको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैन। हामी सुरक्षाकर्मीका साथीहरूलाई भनेकै छौँ, त्यसपछि सरोकारवालाहरूसँग पनि भनेकै छौँ, यो खुल्ला नाका भयो, अनियन्त्रित तरिकाले यहाँको माल सामानहरू सप्लाई भइराखेका छन्, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्। हामी पनि पटक पटक अनुगमन गरेर यसलाई जो यो ठाउँमा भएका माल सामानहरू अव्यवस्थित तरिकाले चाहिँ भित्राइराखेका छन्, एउटा राजस्वमा पनि ती चुहावट भएर राजस्वमा पनि सम्पूर्ण माल सामानहरू अवैध तरिकाले चाहिँ भित्रायो भने राजस्वको पनि घाटा छ, सरकारको पनि घाटा छ। यसलाई कसरी व्यवस्थापन गर्ने एउटा ध्यान हाम्रो त्यहाँ छ। त्यसपछि गएर यही ठाउँमा अब खुल्ला नाका भएका कारणले गर्दाखेरि यहाँ इन्डिया जाने कतिपय महिलाहरू यही नाकाबाट चाहिँ हामी गएको हामी सुनिराखेका हुन्छौँ।
बिक्री
त्यसो हुँदाखेरि त्यसलाई चाहिँ कसरी महिलाहरूको बेचबिखन हुने सम्भावना यो चेक पोइन्टको अति आवश्यकता छ।
चेक पोइन्ट त्यहाँ जरुरी रहेछ महिलाहरूको लागि।
यो
अर्को कुरा स्थानीयले भन्ने अघिको हामी भिजिट गर्दाखेरि पनि जो लालबोजी जोड्ने पुल 8 वर्ष अगाडि सुरु भएको पुल पनि भनेर रहन्छ, त्यो ठेकेदारसँग यहाँले फोन गर्नुभएको छैन?
मैले ठेकदारसँग दुई पटक फोन गरेँ। दुई पटक फोन गर्दाखेरि प्रत्यक्ष रूपमा उसँग भेटै भएको छैन। इन्जिनियर एक समयमा आएको थियो, इन्जिनियरसँग पनि कुराकानी भयो र उही मार्फत चाहिँ उसको फोन नम्बर लिएर अब उसले उसको चाहिँ अवधि यही असार 25 गते उसको अवधि सिद्धिसकेको छ। म्याद असार 25 गतेसम्म थियो, त्योभन्दा पछाडि छैन र अहिले पनि पुल जमिनभन्दा माथि आइपुगेको अवस्था छैन, नदीभित्रै छ। त्यसो हुँदाखेरि दुई तिन पटक त म आफै फोन गरेर पहल गरेको छु र यसको विषयमा पनि यो असाध्यै यहाँको काम गर्ने ठेकदारले असाध्यै लापरवाही गरेको छ। त्यसो हुँदाखेरि यो मन्त्रालयमा पनि म पटक पटक गएर यही 7 नम्बर प्रदेशको मन्त्रालयमा गएर जानकारी पनि गराएका छौँ। यसलाई चाहिँ यस्तो लापरवाही गर्ने ठेकदारलाई चाहिँ अलि कारवाही नगर्दासम्म यो निर्माणका प्रक्रिया जति छन् यहाँ यो चाहिँ ढिलो हुने अवस्था भयो, यहाँका जनताहरू दुःख पाउने भयो, यसलाई छिटै नै पहल गरौँ भनेर हामी पटक पटक पहल गरेका छौँ।
अन्त्यमा मेयर साहब, अब तपाईँ यहाँको स्थानीयले भोटिङ गरेर यहाँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिसँग धेरै वर्षपछि स्थानीयले जनप्रतिनिधि पाएका छन्, उनीहरूका धेरै अपेक्षाहरू छन् विकासप्रति। अब यो पुरानो बाटो हो, यो बाटो चाहिँ कहिले बन्छ? सुखड भजनी आउने
अब सुखर भजनी रोड अब माथि सङ्घको सूचीमा हामी हेऱ्यौँ, केन्द्रीय सरकारको सूचीमा हेऱ्यौँ, यो नपरेको अवस्था देखियो र पछि हामी पहल गर्दाखेरि यो प्रदेश सरकारको सूचीमा राखिएको छ यसलाई। र अहिले प्रदेश सरकारले 65 लाख रुपियाँ यसको चाहिँ डिपिआर गर्ने र डिपिआर गरेर यो जति पहिला 65 लाख रुपियाँ परेको छ यसलाई मेयर साहब यसलाई जति हुन्छ यसलाई छिटै नै अगाडि लैजानु र यो 65 लाख परेको योजना जति छन् पहिला यसलाई चाहिँ सिद्ध्याउनुहोस्, त्यसपछि आवश्यकता अनुसार तपाईँलाई जति आवश्यकता पर्छ त्यसमा माग गर्नुहोस्, यो रोड चाहिँ पुनः हामी जिम्मा लिन्छौँ, यो जति भए पनि फाइनल गर्छौँ भनेर प्रदेशका मुख्यमन्त्री नै यो कुरा सबै भनिसकेपछि त्यसपछि हामी अर्थ मन्त्रालयमा गयौँ। अर्थमन्त्री पनि यही कुरा राख्नुभयो, पहिला भएको बजेटलाई सिद्ध्याउनुहोस्, त्यसपछि आवश्यकता अनुसार तपाईँहरू जति माग्नुहोस्, हामी यो रोड छिटै नै फाइनल गर्दैछौँ भन्ने कुरा राख्नु भएको छ।
भनेको यहाँको कार्यकालमा यो बाटो पक्की भएर हामी हिँड्न पाउँछौँ।
हामी यो कार्यकालमा हाम्रो कार्यकालभित्र अब यो कार्यकाल त धेरै भइगयो, अब यो कार्यकाल नभनौँ, यो 2 वर्षमा यो फाइनल हुन्छ यो।
एक वर्ष गयो तपाईँको, अब 4 वर्ष कार्यकाल। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउँदै गरेको विजयादशमी अब तिहार नजिकै आइपुगेको छ, यसमा हाम्रा सम्पूर्ण नगरपालिकाभरिका आदरणीय जनसमुदायहरू छन्, शुभचिन्तक समर्थकदेखि लिएर सम्पूर्ण गुरुवर्गहरू छन्। अनि यो हिन्दूहरूको महान चाडपर्वमा उहाँहरूले जो मनाउँदै गरेको हिन्दूहरूको चाडपर्वलाई राम्रोसँग उहाँहरूले सोचेको कार्य सम्पन्न होस् भन्ने, उहाँहरूले सोचेको उद्देश्य प्राप्ति होस् भनेर मेरो धेरै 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 शुभकामना छ।
हस् हस्, तपाईँको उद्देश्य पनि पुरा होस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरी। उहाँसँग हामीले खास गरी भजनीको विकास र यस क्षेत्रका आम जनताको अपेक्षा यो विषयमा कुराकानी गऱ्यौँ। आजका लागि यो युट्युब च्यानल गोदावरी एफएमको हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आजको यो कार्यक्रममा हामी यहीँ सिद्ध्याउँछौँ। नमस्कार।